Hello and welcome to Philosophy with Bipin. आजको भिडियो फेरि भगवद् गीताको बारेमा हुनेछ। पहिलो अध्यायको भिडियोमा हामीले यो बुझ्यौँ कि दुर्योधन र अर्जुनको मनस्थिति कस्तो छ भनेर। अब दोस्रो अध्याय पार्ट 1मा हामीले बुझ्यौँ कि कसरी कृष्णले अर्जुनको पुरै समस्या सुनिसकेर आफ्नो तर्क दिन थाल्नुहुन्छ। अब यो भिडियो अध्याय 2 को श्लोक 10 देखि 12 को बिचको एक्सप्लेनेसन हुनेछ, जुन एकदमै इम्पोर्टेन्ट छ। यो वान अफ the important श्लोकमा पर्छ भगवद् गीताको। So let's begin chapter 2 श्लोक 10। मोहमा डुबेका अर्जुनलाई हेरेर हाँस्दै कृष्ण भन्छन्, तिमी ती व्यक्तिका लागि शोक मनाउँदैछौ अर्जुन, जो शोकका लागि योग्य नै छैनन्। ज्ञानी व्यक्ति न जीवितको लागि शोक गर्छ न मरेकाका लागि। यो पोइन्टभन्दा अघि अर्जुन शोकमा डुबिरहेछन्। उनी भन्दैछन्, म त लड्दिनँ, मेरो हातबाट धनुष छुटिरहेछ, म सक्दिनँ लड्न अब। त्यसपछि कृष्ण एक एक गरी अर्जुनको पोइन्टलाई काट्दै जानुहुन्छ र अब आउँछ एकदम इम्पोर्टेन्ट श्लोक। कृष्ण कसरी हाँसिरहेछन् यो श्लोक भन्दा, अब अर्जुन चाहिँ दुःखले शोकले निराश छन्, कृष्ण हाँसिरहेछन्, उनको मुहारमा एउटा जेन्टल स्माइल छ। के बुझ्न सकिन्छ योबाट? कृष्णमा एक किसिमको वैराग्य छ, डिट्याचमेन्ट छ। यसको ठ्याक्कै उल्टो अर्जुनमा मोह, attachment. Arjun's condition is a misplaced association. जीवनमा जे कुरा पनि मिसअन्डरस्टुड हुन्छ त्यो सधैँ मिसप्लेस्ड नै हुन्छ। त्यो कुरालाई तपाईँले एउटा प्रपर प्लेस दिन सक्नुहुन्न जसलाई तपाईँले राम्रोसँग बुझ्नु भएको छैन। मेरो जीवनमा जे कुरा छ, म जेसँग रिलेटेड छु, यदि त्यो रिलेसनलाई मैले राम्रोसँग बुझिनँ भने त्यसलाई मैले कि चाहिने भन्दा बढी इम्पोर्टेन्स दिन्छु कि चाहिने भन्दा कम। सो यो विषयमा एउटा क्ल्यारिटी हुन चाहिँ जरुरी छ। अर्जुनमा यही कुराको कमी छ। उनी के कुरालाई इम्पोर्टेन्स दिने भन्ने सोच्न सकिरहेका छैनन्। कृष्ण हाँस्दै हुनुहुन्छ। यो मुस्कान तब मात्र आउँछ जब जीवनमा कुन कुरालाई कुन स्थान दिने भन्ने थाहा हुन्छ। यो युद्धमा जित हुन पनि सक्थ्यो, हार हुन पनि सक्थ्यो, दुर्योधन राजा हुन पनि सक्थे, तर पनि कृष्ण हाँसिरहेछन्। इमेजिन गर्नुहोस् अब त्यो टाइमको सबैभन्दा ठुलो युद्ध र त्यसको बिचमा कृष्ण हाँसिरहेछन्। अब हामीलाई हेर्नु, एउटा सामान्य कुरामा कसरी मुड बिग्रिन्छ हाम्रो 4 दिनसम्म। Krishna is okay, unconditionally okay. This unconditional okayness is the final goal of entire spiritual process. जुन आत्मा र ब्रह्म भन्छन् सनातनमा, हो यो त्यही अवस्था हो। आफ्नो मेन्टल सेन्टर्डनेस, जुन आफ्नो कोर, आफ्नो केन्द्र, त्यो कसैले चुन्न सक्दैन। यो कृष्ण त्यो अवस्थामा छन्, तर अर्जुन भने छैनन्। त्यसैले मैले भनेको छु पुरानो भिडियोमा पनि, अर्जुन नबनी आफूमा अर्जुन नदेखी गीता बुझिँदैन। कृष्णको केन्द्र पुरै मौलिक छ, त्यो केवल उनको मात्र हो। अब अर्जुनको हेरौँ। अर्जुन के के कुरामा जुन एउटा आम संसारीको चिन्ता हुन्छ त्यसलाई लिएर चिन्तित छन्। मेरो गुरुहरू जो अधर्मको साइडमा छन् तर पनि कसरी उनलाई मारौँ, क्षत्रियहरू मरे भने तिनका स्त्रीहरू बिग्रिन्छन्, तल्लो जातिका पुरुषसँग सम्बन्ध बनाउँछन्, पितृहरूको आत्मा भड्किन्छ। अब जब युद्धभूमिमा छन् दुवै, अब जब युद्धभूमिमा छन् दुवै, जुन कुरा अर्जुनलाई फिल भएको छ त्यही कुरा कृष्णलाई पनि फिल भइरहेको होला। तर यो सिचुएसनमा पनि Krishna can afford to smile. अब हाँस्दै मुस्कुराएर कृष्ण के भन्नुहुन्छ? हे अर्जुन, तिमी तिनका लागि शोक गर्दैछौ जो शोकका लागि योग्य नै छैनन्। ज्ञानी जसरी बोल्दैछौ, तर ज्ञानी व्यक्ति त न जीवितको लागि शोक गर्छ न मृतकको लागि। The mark of wise person is that he doesn't grieve for living or the dead. अब यसको अर्थ अलि डिटेलमा बुझौँ। के हो त ज्ञानी? को हो त्यस्तो व्यक्ति जो न जीवितको लागि शोक गर्छ न मृतको लागि? ज्ञानीको डेफिनेसन को हो? जो साधारण छ, जो सिम्पल छ, जोसँग क्ल्यारिटी छ र जो देख्न सक्छ, उही हो ज्ञानी। The simple man who just sees, those who can see the things as they are. यो जुन हेर्ने देख्ने एबिलिटी छ, यो कुनै एक्स्ट्रा अर्डिनरी मेथडबाट आउने होइन। It's already within you. हामी के गर्छौँ? हामी आँखा बन्द गर्छौँ। यो जुन स्पिरिचुअल रियलाइजेसन भन्ने कुरा छ, यो यही हो। It just happens. न यसको कुनै विधि हुन्छ न कुनै training. You just have to see, you are already capable of it. आफूसँग यो प्रश्न गर्ने हो कि मेरो आँखा किन बन्द छ? सुरुवातमै एउटा सानो प्रश्नबाट गर्ने हो, को हम, who am I, or rather who am I not. Who is a wise man then? Ego or अहम, जहाँ आत्मालाई प्रेम गर्छ त्यो स्टेटलाई ज्ञान ओर ज्ञानी दुवै भन्न सकियो। अहमले आत्माले प्रेम त गर्छ, तर यो प्रेम कहानी, अहमले आत्मालाई प्रेम त गर्छ तर यो प्रेम कहानी कहाँ हुन्छ? प्रकृतिको फिल्डमा। अहम भनेको के हो? इगो। यो जुन शरीर छ, this body is ego and if this is here there will be relationships. अब विजडम के हो त? के हो ज्ञान भनेको? के कुरा? यो कुरा बुझ्नु कि म कुनै पनि सम्बन्ध आफैमा इम्पोर्टेन्ट छैन, सम्बन्ध तब मात्र इम्पोर्टेन्ट हुन्छ जब त्यो सम्बन्धले तपाईँलाई मुक्ति या सत्यतर्फ लिएर जान्छ। सो यही भएर कृष्ण यो भन्दैछन् कि अर्जुनलाई, अर्जुन तिमी अहिले अहम इगो हौ र तिमीले बनाएको यो जुन सम्बन्ध छ यो इगोको केन्द्रबाट बनेको हो। त्यही भएर त्यसमा इगो छ, मोह छ, एट्याचमेन्ट छ। त्यही भएर यो व्यर्थको सम्बन्ध छुट्छ ओर छुटाउनु पर्यो भनेर शोक मान्न पर्दैन। तर हामी के गर्छौँ? हामी खुसी दुखी यही संसारभित्रै बसेर हुन्छौँ। हामी के भन्छौँ भने यो संसारमा कुनै चिज यस्तो छ जुन पायो भने म खुसी हुन्छु और पाएन भने म दुखी हुन्छु। तर यो ज्ञान होइन। ज्ञान भनेको यो हो कि म आफ्नो राइटतिर हेरे खुसी हुन्छु, लेफ्टतिर हेरे दुखी हुन्छु, किनकि राइटमा छ आत्मा, लेफ्टमा छ प्रकृति। अब जति पनि सम्बन्ध बन्छ त्यो सम्बन्ध बन्छ प्रकृतिकै तलमा। तर यदि म त्यो प्रकृतिमा बनेको सम्बन्धलाई मुक्तितर्फ जाने बनाइरहेको छु भने it's good. तर त्यो प्रकृतिको सम्बन्ध प्रकृतिमै रमाउन बनाइरहेको छु भने गडबड त्यहाँनिर हुन्छ। अब के यसको मतलब ज्ञानी मान्छेको संसारमा कुनै सम्बन्ध हुन्न त? अब ज्ञानी अज्ञानीको कमन कुरा यो हो कि तिनीहरू दुवैको सांसारिक सम्बन्ध हुन्छ। The wise think all relationship are for liberation, the unwise think all relationship are for the sake of the relation. अब दोस्रो श्लोकमा आउँदासम्म कृष्ण के भन्न खोजिरहेछन् भन्दा संसारमा कुनै कुराको अन्त्य छैन। इफ कुनै कुराको अन्त्य छैन, जस्ट प्रकृति मात्र हो भने किन दुखी हुने? म के का लागि शोक मनाऊँ? जब कृष्ण भन्दैछन् कि अर्जुन तिमी तिनका लागि शोक मनाउँदैछौ जो शोकका लागि योग्य छैनन्, यो शब्द पछाडिको अर्थ यो हो कि हे अर्जुन भन, यो जुन तिम्रो सम्बन्धहरू छ यसले तिमीलाई कसरी मुक्तितर्फ लग्दै थियो। खुसी त ज्ञानी पनि हुन्छ, दुखी ज्ञानी पनि हुन्छ। ज्ञानी मान्छेहरू अरूको लागि पनि दुखी हुन्छन्, तर रिजन छ, म यो मान्छेको लागि दुखी छु किनकि यो मान्छेलाई मुक्तिप्रति कुनै प्रेम छैन। सम्बन्ध त हुन्छ, तर त्यो सम्बन्धको केन्द्र भनेको बायोलोजिकल, मेन्टल, इमोसनल होइन, जस्ट the truth. हे अर्जुन किन दुखी छौ तिमी? ओके छोडिदेऊ, दुखी हुन त पाइयो, तर तिमी दुखी पनि गलत व्यक्तिहरूका लागि गलत कारणले भइरहेछौ। हाम्रो एउटा कन्सेप्ट के छ भने स्पिरिचुअल मान्छे जो छ ऊ चाहिँ एकदम सिरियस, सब संसारबाट टाढा, कुनै सम्बन्ध छैन उसको, यस्तो सोच्छौँ। तर एकदम गलत हो। वास्तवमा भन्नुपर्दा spirituality doesn't forbid you to have fun or shed tears. Just have fun with the right person, shed tears for the right reasons. जब सम्बन्धको केन्द्रमा सत्य हुन्छ त्यही नै हो सबैभन्दा उच्च किसिमको सम्बन्ध। हामी धेरैको लागि हाम्रो सम्बन्ध कस्तो खालको हुन्छ भने it's like a fast food. Fast food order गर्नुभयो भने आयो, प्याकेट खोल्दा एकदम टेम्पटिङ, कलरफुल, खाइहालौँ जस्तो हुन्छ। But after you consume, look at the same packet, अब टेम्पटिङ लाग्छ? हाम्रो सम्बन्धको आधार यही हो, कन्जम्सन। अनि जब हामी त्यो सम्बन्धमा भोग गर्न पाउँदैनौँ, सफरिङ त्यहाँबाट सुरु हुन्छ। डिजर्भ भन्ने शब्द त्यही भएर युज भइरहेछ यो श्लोकमा। जो डिजर्भ गर्छ उसको लागि रोऊ अर्जुन। यो जुन सम्बन्धले जे डिजर्भ गर्छ त्यसलाई त्यति नै महत्त्व देऊ। तिम्रो अगाडि पुरै आर्मी छ अर्जुन, अब यिनीहरूसँग सही सम्बन्ध बनायो भने तिम्रो लागि राम्रो हो, तर तिम्रो सम्बन्ध एट्याचमेन्ट, मोहबाट आइरहेको छ भने it's bad for both of you. अनि यो जीवनको अर्को रुल हो, यदि केही कुरा तपाईँको लागि खराब हुन्छ भने त्यो अरूको लागि पनि खराब हुन्छ। तर हामी यो कुरा मान्दैनौँ। We want to think in zero sum relationships. We want to believe in exploiter and exploited model. यदि कुनै सम्बन्ध तपाईँको लागि खराब छ भने त्यो केवल तपाईँको लागि मात्रै खराब हुँदैन, त्यो तपाईँको पार्टनरको लागि पनि खराब हुन्छ। अब सन्त कबीर यहाँ के भन्नुहुन्छ भन्दाखेरि, जाका गला तुम काटी हो सो फुर काटै तुमार, he whose throat you cut will cut yours in return. अब सम्झिनुभयो मतलब के थियो जब कृष्ण भन्नुहुन्छ अर्जुन तिमी तिनका लागि शोक गर्दैछौ जो तिम्रो शोकको योग्य नै छैनन्। ज्ञानी जस्तो कुरा गर्छौ तर यो ज्ञान होइन। ज्ञानी त न जीवितका लागि शोक गर्छ न त मृतका लागि शोक गर्छ। यो ज्ञान कसरी भयो? अब सुन्दा लाग्छ यो अलि इन्सेन्सिटिभ, इमोसनलेस कुरा छ। धेरै मान्छेहरू यही श्लोकबाट गीता पढ्न छोडिदिन्छन्। यदि श्लोक मैले आफ्नो जीवनमा यो श्लोक मैले आफ्नो जीवनमा लागू गरेँ भने म कस्तो मान्छे बन्छु भनेर। यो इन्सेन्सिटिभिटी होइन, यो हो वास्तविक प्रेम। म कसरी यो कुराको लागि शोक गरौँ? मेरो त हृदयभरि प्रेम भरिएको छ। यदि म शोक नै मनाउनु परे पनि त्यही कुराको लागि मनाउँछु जोसँग मेरो प्रेमको सम्बन्ध छ। I am in love for the absolute truth and I will only grieve for that. मलाई मेरो गर्लफ्रेन्डसँग भेट्न जानु छ, जाँदा जाँदै मेरो बाइक खराब भयो र अरू कुनै गाडी पठाओ, इन्ड्राइभ केही छैन।
अनि म आफ्नो बाइक बिग्रियो भनेर रोइरहेको छु। प्रेमको सम्बन्ध बाइकसँग त थिएन। प्रकृतिमा भएको कुराको लागि बिल्कुल आँसु निकाल्नुहोस्, तर तब मात्र यदि त्यो कुराले तपाईँलाई मुक्तितर्फ लैजान्छ भने। मेरो बाइकले मलाई मेरो गर्लफ्रेन्ड भेट्न मद्दत गर्दै थियो, तर बाइकको आफैमा खासै केही इम्पोर्टेन्स छैन। Bike is neither good nor bad. यदि बाइक बिग्रियो भने पनि म बाइक बिग्रियो भनेर रुम कि मेरो प्रेमिकासँग भेट्न पाइनँ भनेर रुम? प्रकृतिमा जे जति छ त्यसलाई जस्ट एउटा माध्यम मात्र बनाउनु, आफ्नो प्रेमलाई सम्झिनु कि बाँकी सब तपाईँ र तपाईँको प्रेम बिचको माध्यम मात्र हो। The difference doesn't lies in action. All the action that are displayed by common man are displayed by wise as well. The difference lies in the center of actor. अब च्याप्टर 2 भर्स 12। यस्तो होइन कि म कहिले थिइनँ, न तिमी कहिले थिएनौ, न यी राजाहरू पहिला कहिले थिएनन्। अब यस्तो पनि होइन कि हामी सबै भविष्यमा हुने छैनौँ। अर्जुन शोक मनाइरहेछन् र कृष्ण भन्छन् तिमी तिनका लागि शोक मनाइरहेछौ जो तिम्रो शोकको लायक छैनन्। अब त्यसको लगत्तै कृष्ण के भन्छन्, हे अर्जुन, तिमी पहिल्यैबाट थियौ, म पनि थिएँ र यो युद्धभूमिमा जति राजाहरू छन् यिनीहरू सब पनि थिए अनि हामी भविष्यमा पनि हुनेछौँ। If I have existed and I continue to exist in the future and then I am not dying. समयको कुनै पनि पोइन्टमा मेरो मृत्यु हुँदै हुँदैन। अब यसको मतलब के हो? के कृष्ण यो भन्दैछन् जति पनि मान्छेहरू छन् तिनीहरू अमर या इमोर्टल छन् भनेर? यिनीहरू भूतकालमा पनि थिए र भविष्यमा पनि हुन्छन्। यो हाम्रो लोकधर्ममा भनिन्छ नि, आत्मा जन्मेको जन्मै गर्छ, जस्ट शरीर फरक हुन्छ, यो यस्तो खालको कुरा सुनिन्छ। तर कृष्ण यति सामान्य अर्थ त दिन्नन्। अब यसको मतलब यो हो कि कृष्ण भन्दै हुनुहुन्छ यो युद्धभूमिमा कोही पनि छैन, नो बडी एक्जिस्ट, कोही छैन, यो संसारमा कोही छैन। He is saying कि those people are not immortal, he is saying they don't exist at all. तिमी यिनीहरूलाई देखेर भनिरहेछौ कि यिनीहरू छन्, they exist, right? तिमी यिनीहरूको इन्डिभिजुअलिटीलाई देखेर यो भ्याल्यु दिइरहेछौ, यो इन्डिभिजुअल छ भनेर। माने म भन्ने भाव, आई भन्ने भावमा विश्वास गर्दैछौ तिमी। कृष्ण भन्दैछन् अलिकति गहिरो नजरले हेर अर्जुन, खोइ म हाड छ, यो युद्धमा के छ, हाड छाला छ, धुलो माटो छ, तर म खोइ, show me where is the I. पुरा अद्वैत वेदान्त यही हो कि where is the I or who is the I. जब तिमी तिनीहरूको लागि शोक मनाउँछौ, तिमी यो मान्दैछौ कि तिनीहरू त्यहाँ छन्। कसैको लागि शोक मनाउन त पहिला त्यो मान्छे हुन पर्यो। अर्जुन, तिमी किन मानिरहेछौ कि त्यहाँ त्यो मान्छेहरू छन् भनेर? यदि सबभन्दा पहिला यो मान्दैछौ कि तिमी छौ भनेर, they only exist because you exist. यदि कोही इन्डिभिजुअल रूपमा छैन भने तिमी आफू पनि त हुन्नौ। हो, तिम्रो इगो यही कुरा देखिरहेछौ तिमीमा। तिमी तिनीहरूको लागि शोक मनाइरहेको होइन अर्जुन, तिमी आफ्नो लागि शोक मनाइरहेको हो। You are grieving for the loss of their self. The self doesn't exist at all, but your problem is that if you accept that the self, the ego, the I doesn't exist at all, you will also have to believe you don't exist at all. यही कारण हो तिमी ज्ञानी बन्न खोज्दैछौ, तर तिमी ज्ञानी होइनौ। जो कोही पनि म छु भनेर मान्छ त्यो ज्ञानी होइन। Who is wise person who knows that he doesn't exist. अब यो भनिरहँदाखेरि को हुन् त ती सब मान्छेहरू, यो रथमा बसिरहेकाहरू, घोडामा बसिरहेकाहरू, हातमा हतियार लिएर उभिएकाहरू, को हुन् त यिनी सब? यिनीहरू सब प्रकृति मात्र हुन्। बादल, वर्षा, खोला, नदी, समुद्र हुन् यिनीहरू। एटम र मोलिक्युल हुन् यिनीहरू। जो रथको माथि बसिरहेछ, त्यो रथ जसले हाँकिरहेछ, यी दुई बिच कुनै भिन्नता छैन, एउटै हुन् यिनीहरू। त्यो रथ हाँक्ने घोडा, त्यो सारथी अनि रथी, ती सब एउटै हुन्। जस्ट कुरा यो हो कि एउटालाई तिमी मान्छे, जस्ट यो हो कि एउटालाई तिमी अचेत, अर्कोलाई अर्धचेत र त्यसपछिकोलाई अलिकति बढी चेतनशील मानिरहेछौ। तर कृष्ण यता भन्नुहुन्छ कि चेतना भन्ने कुनै कुरा नै छैन। कृष्णले चेतनालाई पनि मारिदिए। कृष्णले महाभारतमा हतियार नै नउठाइकन समस्त मानवतालाई एउटै लाइनबाट सकाइदिए। अब एउटा आम संसारी के बुझ्छ यो श्लोकबाट कि आत्मा मर्दैन, सो मारिदेऊ यहाँ जति पनि उभिएका छन्, त्यो अलि पछिको कुरा हो। तर अर्जुन अहिले त थाहा छैन, अर्जुनलाई अहिले थाहा छैन कि ऊ आत्मालाई मार्दैछ भनेर। उसलाई यही लागिरहेछ कि यो इन्डिभिजुअललाई मार्दैछु भनेर। कृष्ण यही भन्दैछन्, there is no individual, कसैको जन्म भइरहेको छैन प्रकृतिमा। एटम्स, मोलिक्युल्सहरू सँगै जोडिएर एउटा सिस्टम बनेको छ जसलाई हामी भन्छौँ living. There is nothing like living in it. This is just a condition machine.
रथ नै रथी हो, रथी नै घोडा हो, हतियार नै योद्धा हो। अनि एउटा हतियारले अर्को हतियारलाई हातमा बोकिरहेछ भने हामी यो भन्छौँ कि एउटा चेतनशील छ, अर्को अचेतन छ। यो संसार झुटो, वास्तवमा कोही छ, यो संसार झुटो, वास्तवमा कोही चेतन छैन यहाँ। No one is conscious. प्रकृतिको अनुसार जो जस्तो व्यवहार गर्नुपर्ने हो ऊ त्यस्तै व्यवहार गरिरहेछ। अनि प्रकृतिमा मृत्यु भन्ने कुरै छैन। There is no death in प्रकृति। कृष्ण भन्दैछन् कि अर्जुनलाई म आत्माको बारेमा पछि भन्छु, पहिला प्रकृति बुझाउँछु तिमीलाई। त्योभन्दा पहिला इगोको बारेमा केही कुरा गरौँ। इगो यानि कि मलाई आत्मासँग केही मतलब छ तर अहिले चाहिँ छैन। The ego is just concern about itself. Krishna यही भन्दैछन् कि इगोको बारेमा धेरै सोच्न पर्दैन, because ego यानि कि you don't exist at all. को हौ तिमी जसको कुनै अस्तित्व छैन? सो अब यहाँ भएका राजाहरू पहिला पनि थिए। कसरी? जसरी यो सूर्य, चन्द्रमा या अरू कुनै ग्रह, ग्यालेक्सी, कन्स्टिलेसन समयको सुरुदेखि छन्, यी राजा तिमी र म पनि त्यही समयदेखि नै छौँ। अब यदि यो हो भने म र एउटा ढुङ्गा बिचको भिन्नता के हो त? गीता से सबैभन्दा महत्त्वपूर्ण मेसेज यही हो, गीताको सबैभन्दा महत्त्वपूर्ण मेसेज यही हो कि जुन जीवन जस्ट प्राकृतिक मात्र छ त्यो जीवन होइन। प्राकृतिक मतलब you just consume and reproduce, त्यति मात्र। वास्तविक जीवन तब मात्र सुरु हुन्छ जब तिमी प्रकृतिबाट मुक्त हुन्छौ। वेदान्तको मुख्य सार भनेको जीवनमा होइन कि जीवन मुक्त हुनुमा हो, in being liberated from life. जब जीवन मुक्त भइन्छ तब मात्र वास्तविक जीवन सुरु हुन्छ। अर्जुन, तिमी तिनीहरूलाई मार्न डराइरहेछौ, तर तिमी यही सोचिरहेछौ कि तिनीहरू पनि छन्, जब कोही त्यहाँ छँदै छैन। कसलाई मार्ने, कसले मार्ने? तिनीहरू जीवित छैनन्। जो जो जीवित छन् उसलाई, जो जीवित नै छैन उसलाई मार्न किन हिचकिचाइरहेको? Let's take a moment to think. सुरुमा भयो बिग ब्याङ हो। त्यो बिग ब्याङ हुँदा पनि तिमी र म अनि यी राजाहरू थिए, आज पनि छौँ र भविष्यमा पनि हुनेछन्। जब चेतनाको कुनै कुरा थिएन तब पनि हामी थियौँ र आज पनि छौँ। किन कृष्ण यसो भन्दैछन्? How can he say that the kings were there? Because ढुङ्गा, माटो और अरू एलिमेन्ट्सहरू पहिला पनि थिए, पहिलेबाट थिए। त्यो भएपछि त्यो एटमहरू पनि पहिलेबाट थियो। त्यो एटम जुन अहिले आईमा देखिरहेको छौ यी राजाहरूमा, the atoms are the kings and the kings are the atom. अब यदि त्यसो हो भने एउटा जीवित जो मान्छे एउटा जीवित छ र जो मरेको छ ऊ बिचको भिन्नता के हो त? कुनै भिन्नता छैन। There is absolutely no difference. अब तपाईँ भन्नुहोला कि सर केही त डिफ्रेन्स होला, जब मान्छे मर्छ केही त चेन्ज होला। केही चेन्ज हुन्न। जस्ट तपाईँको शरीरको कुन केमिकलको भण्डार हो त्यहाँ के हुन्छ, एउटा केमिकल अर्कोमा चेन्ज हुने त्यति मात्रै हो। Sodium has change into something else. मृत्यु भनेको केवल यति हो, जुन एटमहरू एउटा कन्फिगरेसनमा चलिरहेका थिए त्यो सिस्टम जब ब्रेक हुन्छ त्यही हो मृत्यु। अब भनेपछि जीवात्मा जस्तो केही कुरा हुन्न। हाम्रो सबभन्दा ठुलो मान्यता हामीभित्र एउटा आत्मा छ, तर गीताले अब यो भन्छ कि कुनै आत्मा छैन तिमीभित्र, कुनै आत्मा छैन तिमीभित्र, तिमी जस्ट एउटा माटोको पुत्ला हो, एउटा सिस्टममा चलिरहेको थियौ र जब त्यो एटम, त्यो सिस्टम प्रकृतिमा हावा, पानी या माटोमा फर्किन्छ त्यसलाई नै मृत्यु भनिन्छ। सो न जीवन छ न मृत्यु छ भने के छ त? इक्जाम्पल लिनुहोस्, एउटा लेगोको सेट, एउटा बच्चाले एउटा लेगोको सेट बनाइरहेछ, त्यो सानो सानो ब्लकबाट एउटा नयाँ कुरा बन्छ अनि त्यो बच्चा बोर हुन्छ। त्यो बोर भएपछि त्यो सेट फेरि भताभुङ्ग पारेर अर्को नयाँ कुरा बन्छ त्यहाँबाट। हो, यही हो लाइफ भने पनि। प्रकृतिमा अरू केही छैन, जस्ट यही कन्फिगरेसन्स, केमिकलहरूको रियाक्सन, जसलाई हामी भन्छौँ नि 84 लाख योनि भनेर, हो त्यो यही प्रकृतिको खेल हो। सानो सानो कुरा एटमसँगै जोडिन्छन्, एउटा कुरा बन्छ, त्यो बनेको कुरालाई आगो लगाइदेऊ अर्को कुरा बन्छ। यसमा मृत्यु जस्तो कुरा के छ र? अनि यसैको कन्टिन्युस साइकल हो प्रकृति। आज एउटा कुरा, भोलि अर्को कुरा, तपाईँको मुड स्विङ्स, फिलिङ्स, यो जति सब छन् सबै तपाईँको शरीरभित्र भएको केमिकल एउटाबाट अर्कोमा चेन्ज भइरहेको हो, अरू केही होइन। अब त्यही अघिको बच्चाको इक्जाम्पल लेगोको थियो, त्यसैलाई एक्सपान्ड गर्ने हो भने प्रकृति बन्यो र प्रकृतिमा there are just processes, there is no you and I. तर अब यो कुरा एक्सेप्ट गर्न कति गाह्रो हुन्छ क्या। मेरो अस्तित्व के थियो त यदि म र यो धुलोमा केही फरक नभए? अब यो कुरा इगोलाई एक्सेप्ट गर्न धेरै गाह्रो हुन्छ। Why is this ego afraid of being dead? Because it is already dead.
अब जो जीवन मुक्त भएका छन् उनीहरू आफूलाई मृत घोषणा गर्न कुनै एक पल पनि हिचकिचाउँदैन क्या। सन्त कबीर भन्छन्, मोहे मरणका छाब, I have passion to die, I don't exist, I am gone. अब एउटा ज्ञानी र एउटा आम संसारीको फरक यही हो कि आम संसारी गीतालाई झेल्न सक्दैन। एउटा खालीपना, इनर हलोनेस जुन छ, तर त्यो एक्सेप्ट गर्न गाह्रो हुन्छ। अनि इगो भन्न थाल्छ, I am alive. अब कृष्ण सोध्छन् उनीहरूलाई, how are you alive? तिमी त्यही गर्दैछौ जो एक एटम र मोलिक्युल गर्छन्, जो तिनीहरूको नेचर हो, तिनीहरू त्यस्तै व्यवहार गर्छन्। एक्जाम्पल, एउटा सोडियम जब H2O को नजिक आउँछ के हुन्छ result? It will go berserk, it will say I have found my mate. Sodium पनि रियाक्ट गर्न आतुर छ र त्यो वाटर पनि, र जब त्यो दुईवटा रियाक्ट गर्छन् अनि के हुन्छ? एनर्जीको एक्सप्लोजन। सो तपाईँ र त्यो सोडियममा के फरक छ त? अब look what you do when you come in contact of money, power, prestige or let's say opposite gender. शरीरभित्र के भइरहेको हुन्छ, के फिलिङ आउँछ? That is nothing, just chemical reaction with each other. That what you call love doesn't exist, it's just केमिकलहरू एकअर्कासँग रियाक्ट गर्छन् अनि you are ready for mating, त्यति हो। अर्जुन, यो युद्धभूमिमा सब केमिकल्स र मोलिक्युल्स मात्रै छन्, mixture of organic fluids containing complex molecules, mixture of complex compound. तर के त्यो मिक्सचर is that alive? जसलाई तिमी चेतना भनिरहेछौ त्यो चेतना होइन। फिलोसोफर सार्त्र अनि कार्ल मार्क्स यही भन्दैछन् कि that what you call consciousness is fake, that what you call consciousness is fake consciousness, bad faith or false consciousness एउटै कुरा हो जे भने पनि। तिमी त्यो कुरामा विश्वास गर्दैछौ अर्जुन जो छँदै छैन, तर जसमा विश्वास गर्दैछौ त्यो छैन भने जसले विश्वास गर्दैछ त्यो पनि त छैन। You and I are birds of same feather. If I prove that you are not a bird, then I too am not a bird. So I will defend you with all my might. And Arjun is doing just that. I love you because of my own existence is at stake. Ego अब के हो त? मात्र मान्यता। अनि यदि त्यसको परीक्षा लियो भने त्यसको कुनै आधार भेटिन्न। अर्जुन, तिमी यिनीहरूलाई हेरेर भावुक भइरहेछौ, भावना जगाइरहेछौ। You think there is life and I will destroy it, but यो कति झुट हो त। सत्य यो हो कि जसलाई तिमी देखिरहेछौ त्यहाँ जस्ट खालीपना छ। त्यो खालीपना तिमीमा पनि छ र ममा पनि छ। चेतना त त्यता छ, चेतना न त्यता छ न यता छ। चुम्बकसम्म फलाम टाँसिन्छ। One thing perceives the other. But त्यहाँ लाइफ छ त? एउटा ढुङ्गा टिपेर माथि फ्याँक्नुहोस्, पृथ्वीले तल तान्छ त्यसलाई। त्यहाँ लाइफ छ त? पानीसँग कुनै चोइस हुँदैन। जब 100 डिग्री सेल्सियस पुग्छ त्यो उम्लिन थाल्छ। यदि कसैले आएर तपाईँलाई पनि प्रोभोक गर्न थाल्यो भने तपाईँ के गर्नुहुन्छ? 100 degree Celsius water boils, 100 kind of abuses and the man too explodes. यस्तो हो भने त्यो पानी जिउँदै छ कि छैन? यदि तिमी आफूलाई जीवित मान्छौ भने प्रकृतिमा भएको सब कुरालाई जीवित मान्न पर्यो। यदि तिमी जीवित छौ भने यो माइक पनि जीवित छ, यो किताब पनि जीवित छ, यो टेबल पनि जीवित छ, यो फोन सब जीवित छन्। तर यो टेबललाई जीवित छ भन्न तर यो टेबललाई के जीवित छ भन्न सक्छौँ त हामीले? तर कृष्ण भन्दैछन् the table is dead and so are you. तर अब यो टेबल र तिमी बिच के, तिमी र यो टेबल बिच केही भिन्नता छैन। यो कुरा जसले एक्सेप्ट गर्न सक्यो त्यो साँच्चै जीवित हुन्छ बल्ल। You must learn to see the dead in the living. जब ऐनामा आफूलाई हेर्नुहुन्छ त्यहाँ खरानी देख्नुहोस्। जब कोही राम्री केटी देखिरहनु भएको छ त्यहाँ केही छैन, just carbon, nitrogen and oxygen, star dust, but dust nonetheless. अब आफ्नो लाइफमा भएका कुराहरूलाई के भ्याल्यु दिने भन्ने कुरा थाहा पाउनुभयो होला। जब गाडी देख्नुहुन्छ अनि भित्र एउटा जेलेसीको भावना आउँछ तब सिम्पली आफ्नो माइन्डमा ब्रेकडाउन that car, एउटा फलामको बक्सा हो जसमा चारवटा रबर जोडिया छ। और योभन्दा पनि डिप, और अब योभन्दा पनि डिप जाने हो भने जस्ट सी कि त्यो एउटा फलामको खानी, त्यो कारमा जस्ट सी आइरन ओर। अब तपाईँ भन्नुहोला एउटा कार मात्र फलाम कसरी हुनसक्छ? त्यसमा कसैको इन्टेलिजेन्स पनि त छ त्यो फलामलाई एउटा सुन्दर गाडीमा चेन्ज गर्नको लागेको। अब कृष्ण भन्नुहुन्छ जुन कुरालाई तिमी इन्टेलेक्ट भनिरहेछौ, बुद्धि भनिरहेछौ, त्यो पनि केवल, अब कृष्ण भन्नुहुन्छ जुन कुरालाई तिमी इन्टेलेक्ट भनिरहेछौ, बुद्धि भनिरहेछौ, त्यो पनि केवल प्राकृतिक हो। अचम्म मान्नुपर्ने कुरा केही छैन। बाहिर पनि बाहिर पानी परिरहेछ भने त्यो पानी जमिनमा पर्न साथ आफ्नो बाटो बनाएर हिँड्न थाल्छ। कसरी थाहा भयो पानीलाई यो कुरा कि कसलाई थाहा भयो पानीलाई यो कुरा कि इन्टेलिजेन्स भन्न मिल्छ? के यसलाई इन्टेलिजेन्स भन्न मिल्छ? जसलाई हामी चेतना भन्छौँ त्यो just normal kind of intellect हो जुन प्रकृतिमा पाइन्छ। इन्टेलेक्ट र इन्टेलिजेन्समा फरक यही हो, तपाईँसँग के कुरा छ आफूसँग त्यो सब इन्टेलेक्टको प्रोडक्ट हो। पानीको इन्टेलेक्ट यो हो कि कता बग्ने, केसँग रियाक्ट गर्ने, केलाई अभोइड गर्ने। पानीलाई जति फोर्स गरे पनि तेलसँग मिसाउन सकिन्न। अब यही हो भागवत गीताको सांख्य योग। यति मात्रै बुझे पनि धेरै बन्धनहरूबाट मुक्त भइन्छ। कुन कुरालाई के भ्याल्यु दिने भन्ने कुरा एउटा कुरा हुन्छ। Everything, the seer and the seen, both the experiencer and the object of experience, they are all prakriti. So Arjun शोक के का लागि मनाइरहेको? जस्ट रुखको हाँगाबाट एउटा पात झर्दैछ,